कृषि उपज उत्पादनमा आत्मनिर्भर बन्न नसक्दा नेपालमा वर्षेनी आयात बढिरहेको छ। सरकार पशुजन्य क्षेत्रमा आत्मनिर्भरताको नारा लगाई पनि रहेको छ, तर कृषि उपजमाथि बाह्य मुलुकसँगको निर्भरता झन्झन बढ्दो छ।
अब सरकारले चाहिँ कस्तो गर्छ नि, आँखामा छारो हाल्ने काम गर्छ, खाद्य ल्याउँछ 2022 नपुग्ने हिसाबले र अनि मार्केट गिराउने हिसाबले क्या त्यो गर्नु भने कि सरकारले सबै आम उपभोक्तालाई पुग्ने गरी हिसाबले ल्याउनु पर्यो, ल्याउँदाखेरि नै त 2025 ल्याएर पुग्ने छैन क्या नि।
काठमाडौँ उपत्यकामा मात्र दैनिक 1000 र दशैं तिहारको समयमा 2000 खसी बोका खपत हुँदै आएको छ। दशैंका लागि यो वर्ष भारतबाट मात्रै 80% खसी बोका नेपाल भित्राइएको छ। काठमाडौँमा निजी क्षेत्रका व्यवसायीले 60,000 र खाद्य संस्थानले 2000 हाराहारीमा खसी बोका र च्याङ्रा ल्याउने भएका छन्।
हामी खसी र बोका 1000 गोटा अनि च्याङ्रा पनि 1000 गोटा, 2000 को मात्रै यो साल कार्यक्रम छ, लक्ष्य त्यही छ।
निजी व्यापारीको तुलनामा खाद्य संस्थानले कम सङ्ख्यामा खसी बोका र च्याङ्रा भित्राएको भन्दै उपभोक्ताले गुनासो गरिरहेका छन्। यता संस्थानले भने बजार मूल्य निर्धारणको प्रयास स्वरूप दशैंका लागि ल्याइएका खसी बोकाको बिक्री वितरणले निरन्तरता पाएको बताउँछ।
मासुको मूल्य निर्धारणमा यसले मद्दत गर्छ। हामीले मूल्य जुन निर्धारण गर्छौँ हाराहारी बजारमा पनि त्यही मूल्य कायम हुन जान्छ।
स्वदेशमा उत्पादन हुने खसी बोका चाडपर्व बाहेकको समयकै माग धान्न पर्याप्त छैनन्। दशैंमा मात्रै नेपालमा करिब 70 करोड बराबरको मासु बिक्री हुने हुँदा भारतबाट खसी बोका र चीनबाट भेडा च्याङ्रा भित्राइएका छन्। माग अनुसारको उत्पादन नहुँदा वार्षिक 6 अर्ब रुपैयाँ मासुजन्य पदार्थको नाममा देशबाट बाहिरिने गरेको छ। क्यामेरामा सबिन महर्जनको साथमा जीवन लिम्बू, काठमाडौँ।